हेर्नु नि ओठमा चाहिँ यस्तो भएको
यो 3 दिनको 3 दिनको फेरि यो उयोले।
थियो। मजाले पाकिरहेको पानी पनि बनायो दुमदुम। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। र आज चाहिँ म चाहिँ डेरी गइनँ, डेरी चाहिँ रन्जु गयो है, रन्जु गएर आउँछ होला। अनि मेरो चाहिँ अलिकति घरमा काम भएकोले गर्दा म चाहिँ घरमै आज काम गर्नुको लागि बसेको छु है। अनि त्यही हो, अब गाउँ बस्तीको कामहरू, बिहानको ड्युटीहरू सबै सकिसकेको छु प्रायः प्रायः है। अनि अलिक दानाहरू भिजाउनु पर्ने छ। अनि आज चाहिँ मौसम पनि खुल्ला भइरहेछ एकदमै, आकाशतिर बादल पनि छैन, निकै जोडले पानी पर्ला जस्तो छ है। र आज अब दिनभरिको भ्लगिङमा के हुनेछ है हेर्दै जाउँ। अलिकति पनि छैन सर, घाम लाग्नु थाल्यो है। अब चाहिँ म चाहिँ घाँसतिर लागेको है, बिहानको ड्युटी। एकताल चाहिँ जङ्गलबाट ल्याउनुपर्छ घाँस। आज चाहिँ उग्रेरै एकदमै खुल्ला भइरहेछ मौसम चाहिँ मजाको। आज चाहिँ हल्का हल्का कञ्चनजङ्घा पनि देख्दैछु। फुल्न आँटेछ फुल है, मजाले आउँछ र फलिरहेको छ यहाँनिर। यहाँ पनि सेतो इस्कुस रहेछ, मजाले फलिरहेको छु यो माथितिर, मजाको देखिरहेको छ। आज चाहिँ कञ्चनजङ्घा पनि हल्का देख्दैछ। आज भने चाहिँ कञ्चनजङ्घा हल्का हल्का देख्दैछ है। यो माथि डाँडाबाट चाहिँ गाउँहरू पनि अलिकति खुल्ला देखिरहेछ। टावर, यहाँबाट गुम्बा पनि देख्छ, मजाको देख्छ एकदमै। टिस्टा खोला पनि आज चाहिँ देखिरहेको छ यहाँनिर। भारी पनि पुग्यो, भारी लगाइ पनि सक्यो है। साथी चाहिँ निक्लि पनि सकेको छ, तल पर्खिन्छु भन्दै थियो है। यहाँ हेर्नु न फेरि यो रुख अलगेरीको, अलगेरी भन्छ यसलाई चाहिँ हामी हो। यस्तो हाँगाहरू आउँछ यो अलगेरीको रुख, च्याम्मै परेर। अब चाहिँ निक्लिने। आज चाहिँ एकदमै दामी देखिरहेको छ, खुल्ला मजाको। लिएर पनि आएँ, घाँस पनि यहाँ छ, मेरो एउटा सामान छ हौ। ओखर खोजेको हिजो सबै लगिदिएछ टिपेर। 1-1.5 किलो खोर्सानी चाहिएर चाहिँ म आएको, 1-1.5 किलो पनि पुग्छ कि पुग्दैन हेरौँ। माथितिर पनि छ त टिप्नु, आज उँधो उँधो टिपिदिइराख्नु पऱ्यो भनेर 1-1.5 किलो चाहिँ चाहियो अरे अहिले। फल्नु त फल्दैछ एक दुईवटा भए पनि यत्तिको फलिदिनुहुन्छ खोर्सानी दामी हुन्थ्यो मजाको।
कितने तेरे करीब था मैं तो तेरा नसीब था, तूने ही लाया था मेरे जीवन में। नेपाली खोर्सानी चाहिँ मल पनि लाउनु परेन, मल पनि लगाइन, त्यत्तिकै फल्यो अलिअलि अलिअलि भए पनि। पोहोर त झन् बेच्दै नबेचेको, योपालि त अलिअलि 1 केजी 1.5 केजी भयो भने बेच्नु चाहिँ बेच्यौँ है हामीले, बेचेनौँ चाहिँ भन्दिनौँ। 1 केजी 1.5 केजी हो त्यस्तैहरू चाहिँ बेसी बेसी चाहिँ बेचेनौँ। पोहोर त झन् एउटै नबेचेको। अब अलिअलि फलेको चाहिँ घरमा खानु पनि राख्नुपर्छ, फेरि घरमा पनि दुःखै हुन्छ नि त खानुको खोर्सानी, सबै त बेच्नु भएन फेरि। ल 1 केजी त पुग्छ होला, यतिमा 1 केजी पुग्छ होला सायद लिएर गएको। आज चाहिँ घाम लाग्नेछ जोडले नै। यो घाममा चाहिँ सागबारीमा चाहिँ पानी नहाली नहुने रहेछ नि त, तर हेरेर हालिदिनु पऱ्यो यहाँनिर अलिक यो भइरहेछ, सुक्खा छ सबै सुकेर जाने रहेछ नि त, नभए त पानी हालिदिनु चाहिँ अलिक उयो हुन्छ। ए यहाँ भिजाउँछु अन्त मात्रै उता लानु पऱ्यो, यता चाहिँ मजाले भिज्यो। आज साग टिप्नु पर्ने फेरि छोरीको चाहिँ फेरि यस्तो ओठमै केले टोकिदिएछ कि ओठ फुल्लिरहेछ, ओठ फुलेर आज डक्टर देखाउनु पनि लानु भनेको, स्कुल पनि जानै पाएन त्यो चाहिँ ओठ फुलेकोले गर्दाखेरि ओठ यत्रो फुलिरहेछ, राति चाहिँ केले टोक्दियो टोक्दिएछ। अहिले स्किनसम्म जाति भएन भने चाहिँ डक्टर देखाएर ल्याउने भनेको। कति उयो चाहिँ आएछ यो। आम्मामामा घाम त के साह्रो लागेको, कडा न कडा घाम पो लागिरहेछ त हौ। आज साग टिप्नुपर्ने नभ्याउने रहेछ साग टिप्नु। आज रन्जु चाहिँ फेरि छोरीको चाहिँ यस्तो ओठमा चाहिँ केले चिलेछ नि त, अनि चिलेर चाहिँ यत्रो भइरहेछ ओठ, त्यसले गर्दा डक्टर देखाउनु गयो ऊ चाहिँ है। म जानु परेको थियो, म जानु पऱ्यो भनेको थिएँ, मसँग चाहिँ जानु मानेन, आमा चाहिँसँगै जाने अरे। अनि आमा चाहिँ छोरीलाई लिएर डक्टर देखाउनु गएको छ है। केले चिल्दै चिल्दै यस्तोमै बेलुका राति चाहिँ सुतेको बेलामा चाहिँ चिल्दिएको रहेछ नि त ओठमा चाहिँ, यत्रो फुलिरहेछ ओठ चाहिँ। अनि डक्टर देखाउनु गएको छ। र म चाहिँ अब बारीमा केहरू गर्छु भन्दा घाँसहरू काट्नु अनि साग पनि गोड्नु पर्ने छ तल, खास चाहिँ साग पनि गोडिदिनु पनि, खास चाहिँ आज यो साग पनि टिपिदिन्छु भनेको, अब एक्लै भयो भने त टिप्नु साह्रो पर्छ है, टिप्नु पनि त्यसलाई बिटा बनाउनु पनि त्यो गर्दाखेरि चाहिँ निकै साह्रो टाइम लाग्छ नि त। अनि ऊ आइपुग्दैन होला, आइपुगेको भए त टिप्नुहुन्थ्यो है। अनि आज चाहिँ के गर्छु भन्दा म अलिकति सागहरू गोड्नु छ अनि घाँसहरू काटिराख्छु। खोर्सानी त यहाँ पनि निकै पाक्दै थिएछ, टिप्नु पो नभ्याउने रहेछ हौ, मजाले पाक्दै थिएछ खोर्सानी त। यो चाहिँ फेरि बिउकै लागि टिप्नुपर्छ होला, यसले पनि निकै पाकिगएछ फेरि पनि मजाले। यो त एकदम रोग पनि नलागेको राम्रो छ नि त खोर्सानी चाहिँ। यतातिर पनि निकै पाक्दो रहेछ त्यो माथिल्लोमा। दुमदुम कस्तो दामी आयो यो दुमदुम त, आम्मामा। छ्यापी चाहिँ त्यति खास आउनु सकेन है, कुनि के भयो छ्यापीलाई चाहिँ, यो पानी पुगेन कि खेला, अलिक पानी हालिदिनुपर्छ होला। दुमदुम यस्तो मजाले आइरहेछ कि। यो बोटले पनि निकै पाक्दो रहेछ खोर्सानी चाहिँ, ड्याम्मै पाकिरहेको रहेछ, मजाले पाकिरहेको रहेछ है खोर्सानी। यो चाहिँ गोडिदिइराख्छु। यो साग त तर त्यति राम्रो चाहिँ छैन, गोडगाड बनाइदिइराखेँ, अलिकति पानी हालिदिने, अलिकति टिप्नु चाहिँ हुन्छ कि भनेको। मजाले पाक्दैछ यो पनि खोर्सानी चाहिँ। यो सागमा चाहिँ अलिकति रोग लागेको थियो अस्ति, तर अहिले त लागेको छैन। सो यसलाई गोड्दै राख्छु अनि पानी हालिदिनुहोस् यसलाई चाहिँ गोडेर। यहाँ चाहिँ म चाहिँ साग गोड्दिएको यहाँनिर, अलिक गोडिदियो भने चाहिँ अलिकति यसलाई गोडेर चाहिँ पानी हालिदियो भने चाहिँ अलिक राम्रो आउँछ कि साग पनि। एक दुई टिप्नु त अझै हुन्छ यो साग। गोडिदियो भने चाहिँ यस्तो झार्छ नि। ल साग पनि गोडिदिएँ मैले चाहिँ। अब चाहिँ यसलाई पानी हालिदिनु पर्ने खास भने चाहिँ पानी हालिदियो भने चाहिँ यो अलिक आउँछ। एक दुई टिपन अझै टिप्नु पाउँछ यो सागलाई चाहिँ पानी हालिदियो भने चाहिँ। यो साग र माथिको उता उता परेको साग चाहिँ त्यति राम्रो परेन योपालि हाम्रो। यता यताको साग चाहिँ अलिक राम्रो रहेछ, यो चाहिँ अलिकति अब नेक्स्ट टाइम बिउ राख्दा चाहिँ अलिक राम्रो साग छानेर है राम्रो साग रोप्नु पर्ने रहेछ। साग पनि अब अहिले पुरा डिमान्ड छ नि साग त खास हो नि। व्यापारीले चाहिँ पुरा साग मागेको मागेको छ, तर सागै राम्रो भएन योपालि हाम्रो। टिप्नु चाहिँ टिपेन होइन, टिप्यौँ हामीले मजाले टिप्यौँ टिप्नु चाहिँ, तर अब जुन अब सोचेको थियौँ त्यो खालको चाहिँ भएन हाम्रो भनौँ न। अब टिपेन चाहिँ भन्दैनौँ हामी है, किनभने टिपेको हो साग पनि टिप्यौँ हामीले अलिक चाहिँ। तर अब जुन चाहिँ हामीले यो अब यहाँतिर पनि यति राम्रो हुन्थेन यो साग है, अनि तर यो सागको बिउ चाहिँ राम्रो नभएकोले गर्दा चाहिँ त्यति यहाँनिर बेसी जस्तो फ्याँक्नु पऱ्यो त्यो सेतो सेतो दुबे लागेर सागलाई चाहिँ त्यस्तो खालको दुबे लाग्छ नि त, यस्तो सेतो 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 टिका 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 परेको, त्यो दुबे लाग्यो भने चाहिँ फेरि साग चाहिँ बिक्दैन नि त। अनि त्यस्तो दुबो लाग्यो यहाँको बोटलाई चाहिँ, यहाँको अनि माथि अलिक यता यताको। अब यो मुलालाई पनि अलिक पानी हालिदिनुपर्छ होला। पानी हालिदियो भने चाहिँ ठिक्कै यो चाहिँ तिहारको टाइममा चाहिँ उखाल्नु चाहिँ ठिक्कै हुन्छ यो चाहिँ, अचारहरू हाल्नु है ठिक्कै टाइम हुन्छ त्यति बेला चाहिँ। पानी पनि बनाएर लगाइदिनु सागलाई चाहिँ। अब चाहिँ यो साग अलिकति दुई तिन टिप्पन चाहिँ अझै हुन्छ। सागलाई चाहिँ पानी पनि बनाएर हालिदिएँ। अब चाहिँ अलिकति घाँस पनि काट्नुपर्छ फेरि, अझै आएको छैन रन्जु र नानी चाहिँ, उनीहरू डक्टर देखाउनु ढिलो भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब अलिक घाँस काट्छु। यहाँ पनि निकै भिजेछ, अब अलिक उता सारिदिइराख्छु यसको पनि। साग चाहिँ मजाले भिजायो भने दामी आउँछ नि त, त्यसको मल अझै भेट्छ। घाम पनि निकै पर पुगिसक्यो त घाँटी। बारीमा काम गर्दा गर्दै रात परेको पनि थाहा हुँदैन, घाँस काट्नुपर्ने। अब चाहिँ माथि घाँस काट्छु, बारी सफा गर्दै। अब चाहिँ बारी सफा गर्नुपर्छ, किनभने के अरे अब चाहिँ आलु रोप्ने सिजन आयो है, आलु अनि मटर, आलु र मटर रोप्ने सिजन आयो। त्यसले गर्दाखेरि चाहिँ अब बारीहरू पनि सफा गर्दै गर्नुपर्छ। यहाँ पनि हेर्नु न टिप्ने बेला भइरहेको छ साकी चाहिँ, भोलि टिप्नुपर्छ सबै। आज टिप्ने प्लान थियो, तर आज चाहिँ अब नानीको अचानक ओठमा चाहिँ त्यो किराले टोकेकोले गर्दाखेरि चाहिँ हस्पिटल लानु पऱ्यो नि त, हस्पिटल मतलब डक्टर देखाउनु लानु पऱ्यो है। त्यसले गर्दाखेरि आज भ्याएन टिप्नु, अब भोलि मात्रै टिपाइ हुनेछ यो साग चाहिँ। ल घाँस काट्दा ओर्दा चाहिँ झम्कै रात पऱ्यो है, यहाँ दुइटै फर्सी पनि निक्ल्यो घाँस काट्दाखेरि, हेर्नु झमक्कै रात परिगयो। र अहिले पनि नानी र रन्जु चाहिँ आएकै छैन डक्टर देखाएर, उनीहरूको अलिक ढिलै भएछ नि त आज डक्टर देखाउनु। टमक्कै रात पऱ्यो है, अस्ति बारीबाट घाँस लिएर आउँदा ओर्दा अहिले आइपुग्यो डक्टर देखाउनेहरू नि। के दिएछ खोइ, आयो देखाएर
आयो त दबाई देख्छौ
खोइ यहाँ आइज त,
बहिनीको अलिक घट्यो त। उयो फुपू बाटो
अलिकति मात्रै घट्यो,
यहाँ त ए घटेछ नि, निकै घटेछ नि, यस्तो भइरहेको छ यसको नानी।
निकै त घटेको थिएन।
कस्तो डरलाग्दो भएको थियो है बिहान।
यहाँ हेर्नु नि ओठमा चाहिँ यस्तो भएको थियो,
यी दबाई चाहिँ बेसी परेन हो।
मलाई यी बिमारीले अम्बक दिदीले ल्याइदिनु भएको एकदम त घट्यो।
निकै घटेछ नि ऊ एकपट्टिको त।
अहिले खुवाइ कस्तो छ, कति सकिसक्यो पैसा?
म ओठ हेर
खाएको खाएकै पिरो पनि दबाई।
निकै घटेछ नि,
आफ्टर फोर बिफोर एउटा मात्रै खाली तिम्रो खाने। यो 3 दिनको, 3 दिनको, 6 दिनको।
किराले टोकेको होला भन्दैछ डक्टरले।
तिनीहरूले टोकेको भन्यो भुइँमा सुतेको
मैले भुइँमा सोध्छु कि हो उयसमा सोध्छ भने होइन, लास्टमा फेरि यो दबाई फेरि बोलायो होइन मलाई, त्यो हेर्दा हेर्दै फेरि बोलायो, फेरि आउनुहोस् अरे भनेर यो कागजलाई दबाई दोकानमा पुगिसकेको थिएँ कि, फेरि आउनुहोस् अरे, फेरि गएन। अन्त ऊ भुइँमा सुत्छ कि पलङमा सुत्छ भने मैले पलङमा भने फेरि यो उयो लेखिदिएँ
होइन, पलङमा सुत्छ भने फेरि फुर्र गयो, फेरि यहाँ आउनुहोस् त भनेको फेरि गयो।
मैले त निकै हाँस्नु थालेछ बिहान त।
यो 3 दिनको 3 दिनको फेरि लेखिदियो होइन एउटा दबाई, फेरि यहाँ ल्याऊ भन्छ, फेरि हेर्छ, फेरि यसलाई यसो हेर्छ, फेरि यहाँ ल्याऊ भन्छ, फेरि लेखिदियो होइन।
आम्मामा।
त्यहाँदेखि दुईवटा फेरि लेखेर चाहिँ फेरि किन्नु गयो। तिनवटा दबाई देख्छ, तिनवटाको एउटा 9वटा, एउटा 6, ए तिनवटा, एउटा 6वटा है।
एउटा 9वटा।
6 दिन 6-6 दिनको 6-6 दिनको
एउटा 5वटा,
के साह्रो खाइबसेको हौ?
हो नि, किन त्यत्रो ओठ यत्रो फुलिरहेछ नि खाइबस्छ।
कति एउटा वाटर बोतल निकाल्ने गाडीबाट बहिनी।
बिमारी ल्यायो।
बिमारी।
आराम दिएन हौ।